यो हाम्रो पुस्तौँदेखि नै हो। हाम्रो यो प्रजापति भन्नेको कास्ट नै यो काम नै चाहिँ यो माटोको भाँडोको काम हुन्छ। यो मल्लकालीनदेखि नै प्रजापति भनेपछि माटोको भाँडोको कामै हुन्छ। अब अहिले यो दियो भनेको तिहारको लागि मात्र होइन कि अहिले 12 महिनै चल्छ। विशेषै तिहारको लागि चाहिँ हुन्छ होइन। त्योभन्दा पनि पछिको चाहिँ पछिलाई चाहिँ 12 महिनै चल्छ। माप छ। अब हामीले चाहिँ समय फुर्सद अनुसार चाहिँ सिजन अनुसारको सामानै बनाउनै पर्छ। दसैँको भनेको दसैँको छुट्टै बनाउनु पर्छ, तिहारको अनि फुर्सदमा पहिल्यैदेखि नै सबै सामान तयारी गर्नु पर्छ। अहिले तिहारको लागि भनेर अहिले मात्र बनाएर भ्याउँदैन, पहिल्यैदेखि नै अर्डर अनुसारको हामीले सामान पुर्याइसक्यौँ। अनि असर अलिअलि त पर्छ होला, परेको छ होइन। तैपनि चाहिँ अहिले मान्छेले चाहिँ यो माटोको भाँडोमा बाल्ने र बत्ती हामीले चाहिँ पहिल्यैदेखि देखिरहेको चलिरहेको बत्ती नै राम्रो लाग्छ र अहिले पनि त्यतिकै छ व्यापार त, खास त्यति असर चाहिँ परेको छैन। अच्छा, अब व्यापारीले चाहिँ नि ल्याउँछ। अब यहाँ हामी अब काठमाडौँमा बस्ने र बाहिरको चाहिँ ढुवानी भाडाबाट चाहिँ फरक पर्छ। अब हामीले चाहिँ यहाँ माटो अहिले यो पहिला हामी यहाँ यतातिर सिपाडोलतिर पाउँथ्यो, अहिले उता सबै खडेरी भएर त्यहाँ खानी नै छ माटोको होइन। अहिले चाहिँ नि हामीले किलोको हिसाबमा किन्नुपर्छ। अनि त्यही भएर अलिक कस्ट चाहिँ नै हामी यहाँ बनाएको र उता बाहिरबाट आउने चाहिँ नि कस्ट त फरकै पर्छ नि। व्यापार त अब हामीले गरेको चाहिँ नि बनाएको सामान जति चाहिँ स्टकमा बस्दैन, जान्छ। व्यापार ठिकै छ, हामीले गर्ने सक्ने जति मात्र हुन्छ। अब त्योभन्दा बढी गर्नु पनि हामीले पनि जाने आराम चाहिन्छ। काम गर्दाखेरि धेरै थाकेर पनि गर्नु हुँदैन, पैसा भनेको त्यही हो होइन। अनि हामीले बनाएको जति चाहिँ मार्केटमा जान्छ र बिक्छ, स्टकमा चाहिँ बस्दैन, त्यही ठिकै हो। यसलाई जोगाउने भनेको चाहिँ अब अहिले चाहिँ बिचमा एकचोटि चाहिँ यो प्लास्टिकको भाँडो यो यिनीहरूले चाहिँ अलि थिचेको जस्तो छ होइन। अब आएर चाहिँ मान्छेले चाहिँ यो रोगले हरेक चिजले गर्दाखेरि माटोको भाँडै चाहिन्छ भन्ने चाहिँ मान्छेले बुझेर अहिले बढी नै। अब यो राम्रोसँग सम्हाल्यो भने चाहिँ 10 वर्षसम्म पनि मजाले टिक्छ चलाउन जान्यो भने। अब चलाउन जानेन भने चाहिँ सम्हाल्न सकेन भने चाहिँ लापरवाही भयो भने चाहिँ फुट्छ, त्यहीँ किन्न अलिक गाह्रो हुन्छ, अलि महँगो महँगो पनि पर्ने भयो होइन। त्यही भएर मान्छेले चाहिँ अलि किन्ने मान्छेले कोही चाहिँ त्यस्तो सोच्दैन कि माटोको सामानमा राम्रै हो, अब फुट्छ जान्छ, हामी मान्छे जस्तै भने जस्तो पनि सोचेर पनि जान त गइरहेछ।